हेरिडिटी अथवा वंशाणुक्रमको दोस्रो श्रृङ्खला जेनेटिक्स एन्ड जेनेटिक टेक्नोलोजीको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। यस पाठ अन्तर्गत हामीले जेनेटिक्स भनेको के हो हैन, जेनेटिक्स कसले स्थापना गरे र चाहिँ उनले गरेका प्रयोगहरूको बारेमा पढ्नेछौँ। त्यसै गरी जेनेटिक टेक्नोलोजीमा आएका विकासहरूको बारेमा, क्रस ब्रिडिङद्वारा निर्माणित थुप्रै नयाँ स्पिसिसहरूको बारेमा पनि जान्नेछौँ। सबभन्दा पहिला हेरिडिटी भनेको के हो भन्ने कुरा अगाडिकै श्रृङ्खलामा, अगाडिकै पाठमा हामीले छलफल गरिसकेका छौँ है। प्यारेन्ट्सबाट अफस्प्रिङमा सर्ने हैन भन्नाले एउटा पुस्ताबाट अर्को पुस्तामा सरेर आउने गुणहरूलाई हामीले हेरिडिटी क्यारेक्टर्स भन्ने गरिन्छ। त्यही transfer of hereditary character from parents to offspring, एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जुन हेरिडिटी क्यारेक्टर ट्रान्सफर हुन्छ त्यसैलाई हामीले जेनेटिक्स भन्ने गरिन्छ। जेनेटिक्स पनि साइन्सको एउटा ब्रान्च हो जसमा हामीले त्यो हेरिडिटी क्यारेक्टरको बारेमा, जिनको बारेमा लगायत भेरिएसन, म्युटेसन हैन, अर्ग्यानिजमहरूमा आउने चेन्जेसहरूको बारेमा चाहिँ छलफल गर्छौँ। अब जेनेटिक्सको स्थापना ग्रेगर जोहान मेन्डलले गरेका थिए। मेन्डलले पहिलोपटक आफ्नो एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ पी प्लान्टमा अथवा केराउको कोसामा, केराउ मटर जुन भनिन्छ हामीले हैन, त्यो प्लान्टमा चाहिँ त्यसको वृक्षमा आफ्नो एक्सपेरिमेन्ट गरेका थिए। उनले आफ्नो एक्सपेरिमेन्टमा अलग अलग क्यारेक्टर भएका, अलग अलग प्रकृति भएका चाहिँ पी प्लान्टहरू छानेर हैन, तिनीहरूमा चाहिँ ब्रिडिङ गराएर, तिनीहरूमा पोलिनेसनद्वारा, क्रस पोलिनेसनद्वारा चाहिँ ब्रिडिङ गराएर चाहिँ नयाँ अफस्प्रिङको अथवा नयाँ जेनेरेसन प्रोड्युस गरेका थिए। त्यही जेनेरेसनमा आएका अथवा अलग अलग स्पिसी, अलग अलग क्यारेक्टर भएका चाहिँ पी प्लान्टहरूलाई चाहिँ क्रस ब्रिडिङ गराउँदाखेरि कस्तो क्यारेक्टर्सहरू अफस्प्रिङमा देखियो, उनले त्यो स्टडी गरे र त्यहीद्वारा चाहिँ हामीलाई जेनेटिक्स सम्झाउन खोजेका छन् है। सबै लिभिङ अर्ग्यानिजम्सहरूले आफू जस्तै अफस्प्रिङ प्रड्युस गर्छन्, तर यदि जुन प्यारेन्ट्सहरूको क्यारेक्टर अपोजिट हुन्छ अथवा नमिल्ने किसिमका हुन्छन्, उनीहरूले अलिकति विभिन्न किसिमका, आफूभन्दा भिन्न किसिमका चाहिँ अफस्प्रिङ प्रड्युस गर्छन्। त्यही कुरालाई चाहिँ यो पाठमा एक्सप्लेन गरिएको छ। मेन्डलको जन्म जुलाई 22, 1822 मा भएको थियो। उनी चाहिँ अस्ट्रिया को नागरिक हुन् र उनले थिए भन्नु पर्यो होइन, उनी अस्ट्रियाको नागरिक थिए र उनले चाहिँ आफ्नो एक्सपेरिमेन्टद्वारा चाहिँ हेरिडिटरी क्यारेक्टर प्यारेन्ट्सबाट अफस्प्रिङमा सर्छ भन्ने कुरा हामीलाई बताउन खोजेका छन्। अब उनले त्यो एक्सपेरिमेन्ट गर्नको लागि पी प्लान्टमा 7वटा अलग अलग कन्ट्रास्टिङ क्यारेक्टर लिएका थिए। कन्ट्रास्टिङ क्यारेक्टर भन्नुको अर्थ के भनेपछि ठ्याक्क अपोजिट क्यारेक्टर भन्न खोजे। एउटा टल पी प्लान्ट लियो, एउटा अल्गो पी प्लान्ट लियो, एउटा डर्फ, डर्फ भनेको होचो है, एउटा अल्गो एउटा होचो पी प्लान्ट लियो, त्यसमा क्रस ब्रिडिङ गराइ हेऱ्यो। एउटा राउन्ड सिडेड, एउटा रिङ्कल सिडेड होइन, अब केराउको कोसाको बिउ चाहिँ गोलो ठ्याक्क, अर्को चाहिँ अलिकति च्याउरी परेको टाइपको, त्यस्तो किसिमको लिएर चाहिँ क्रस ब्रिडिङ गराए। त्यसै गरी पहेँलो कलर र ग्रिन कलरको चाहिँ केराउको कोसाहरू फल्ने वृक्षहरूमा चाहिँ क्रस ब्रिडिङ गराएर देखाए होइन। त्यसै गरी अन्य थुप्रै पर्पल किसिमको फुल लाग्ने र अर्को चाहिँ व्हाइट किसिमको फुल लाग्ने केराउको कोसामा चाहिँ क्रस ब्रिडिङ गराएर देखाए होइन। त्यसो गराएर हेर्दाखेरि चाहिँ प्यारेन्ट्स र अफस्प्रिङमा चाहिँ प्यारेन्ट्सको गुणहरू सर्छ भनेर चाहिँ उनले हामीलाई प्रुभ गरेर देखाएका छन्। उनले लिएका कन्ट्रास्टिङ क्यारेक्टर्सहरू यहाँ दिएका छन् है। दुईटा अलग अलग प्लान्टको कस्तो गुणहरूमा चाहिँ उनले क्रस गराए भन्ने कुरा चाहिँ अथवा ब्रिडिङ गराए भन्ने कुरा चाहिँ यहाँ हामीलाई देखाइएको छ। 7वटा गुण हामीले हेर्न सक्छौँ। त्यसै गरी मेन्डलले चाहिँ आफ्नो एक्सपेरिमेन्ट गर्नको लागि उनले अरू केही कुरामा पनि आफ्नो प्रयोग गर्न सक्थे, तर उनले पी प्लान्ट, केराउको प्लान्ट नै किन रोजे त भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। पी प्लान्टमा अथवा केराउको प्लान्टमा चाहिँ क्रस पोलिनेसन गराउन मिल्छ। सेल्फ पोलिनेसन भयो भने चाहिँ एउटै वृक्षको मात्र क्यारेक्टर्स अफस्प्रिङमा आउँछ।
जबकि क्रस पोलिनेसन भयो भने चाहिँ, क्रस पोलिनेसन भनेको के हो त? एउटा प्लान्टको अथवा एउटा प्लान्टमा रहेको फ्लावरको पोलिनेसन अर्को पोलेन ग्रेन अर्को प्लान्टको फ्लावरमा ट्रान्सफर हुने प्रोसेसलाई पोलिनेसन भनिन्छ। भनेपछि दुईटा अलग अलग वृक्षको गुण नयाँ जन्मिने पी प्लान्टमा चाहिँ सर्ने भयो है। जो क्रस पोलिनेसन सम्भव छ, त्यही भएर चाहिँ उनले पी प्लान्ट लिए। त्यसै गरी पी प्लान्टको लाइफ स्पेन पनि एकदमै सानो हुन्छ। अब स्टडी गर्दाखेरि उनले यदि मनुष्यमा स्टडी गरेको भए, मानिसमा एक्सपेरिमेन्ट गरेको भए चाहिँ मानिसको लाइफ स्पेन एकदमै ठुलो हुन्छ हैन। अनि एउटा टाइम पुगेपछि मेच्योरिटी पछि बल्ल नयाँ अफस्प्रिङ प्रड्युस गर्न सकिन्छ। सो यसले एकदमै धेरै टाइम कन्ज्युम गर्न सक्थ्यो है, धेरै समय लाग्न सक्थ्यो। त्यो कम समयमा लाइफ साइकल कम्प्लिट हुने भएकोले पनि पी प्लान्ट रोजिएको थियो। त्यसै गरी एकैचोटि थुप्रै बिरुवाहरू, एउटै प्यारेन्ट्सको थुप्रै अफस्प्रिङहरू एकैचोटि प्रड्युस गर्न सकिन्छ वृक्षमा एक्सपेरिमेन्ट गर्दाखेरि, त्यही भएर पनि पी प्लान्ट लियो। अनि रोप्न पनि सजिलो हुने हुनाले चाहिँ पी प्लान्ट लियो र पी प्लान्टमा चाहिँ हामीले उनले थुप्रै किसिमका चाहिँ कन्ट्रास्टिङ क्यारेक्टर्सहरू भेटे है, अलग अलग क्यारेक्टर्सहरू थुप्रै पक्षमा उनले भेटाए र त्यही भएर पी प्लान्टमा उनले आफ्नो एक्सपेरिमेन्ट गरे भनेर हामीले बुझिराख्नु पर्यो। अब उनले चाहिँ कसरी एक्सपेरिमेन्ट गरे त? Let us discuss about method of Mendel experiment. अब उनले गरेका अलग अलग सातवटा प्रयोग मध्ये चाहिँ एउटा प्रयोगको छलफल गरौँ। उनले चाहिँ प्योर टल र प्योर डर्फ पी प्लान्ट लिए है, एउटा अल्गो एउटा एकदमै होचो पी प्लान्ट लिए र तिनीहरूमा क्रस ब्रिडिङ गराउँदाखेरि आउने नयाँ जेनेरेसन, फर्स्ट फिलियल जेनेरेसन जसलाई भनिन्छ, फर्स्ट फिलियल जेनेरेसन भनेको पहिलो पुस्ता भन्न खोजे है। पहिलो पुस्तामा चाहिँ के देखियो भनेपछि एउटै किसिमको क्यारेक्टरिस्टिक मात्र छ अफस्प्रिङमा। अल्गो र होचो पी प्लान्टलाई क्रस ब्रिडिङ गराउँदाखेरि सबै नयाँ अफस्प्रिङहरू अल्गो अल्गो जन्मिए। अनि जुन क्यारेक्टरिस्टिक अफस्प्रिङमा देखियो त्यसलाई उनले चाहिँ डोमिनेन्ट क्यारेक्टर भनेर भने। डोमिनेन्ट र रिसेसिभ दुई किसिमका क्यारेक्टरिस्टिकमा उनले आफ्नो कन्ट्रास्टिङ क्यारेक्टरलाई छुट्याए है। त्यो टल र डर्फ मध्ये एउटा डोमिनेन्ट क्यारेक्टर हुन्छ, एउटा रिसेसिभ क्यारेक्टर हुन्छ। जुन चाहिँ फर्स्ट फिलियल जेनेरेसनमा पहिलो पुस्तामा जुन क्यारेक्टरिस्टिक बढी देखियो त्यसलाई चाहिँ डोमिनेन्ट क्यारेक्टर भनिन्छ भने जुन क्यारेक्टरिस्टिक लुकेर बस्यो देखिएन त्यसलाई चाहिँ रिसेसिभ क्यारेक्टर भनिन्छ। टल र डर्फ मध्ये चाहिँ टल डोमिनेन्ट क्यारेक्टर हो, किनकि आउने जेनेरेसनमा सबै अफस्प्रिङहरू अथवा सबै बच्चाहरू चाहिँ अथवा सबै बिरुवाहरू भनौँ होइन, सबै बिरुवाहरू चाहिँ अग्लै टलै थिए, त्यही भएर टल चाहिँ डोमिनेन्ट क्यारेक्टर माने उनले र रिसेसिभ क्यारेक्टरलाई चाहिँ रिसेसिभ क्यारेक्टरमा चाहिँ डर्फ राखे है। त्यसै गरी राउन्ड रिङ्कलमा पनि अब एउटा ठ्याक्क गोलो कोसा भएको पी प्लान्ट र अर्को चाहिँ च्याउरी परेको कोसा भएको पी प्लान्ट लिँदाखेरि चाहिँ नयाँ बन्ने जुन वृक्षहरू हुन्छ पहिलो जेनेरेसन पहिलो पुस्तामा बन्ने वृक्षहरूमा चाहिँ सबै गोलो कोसा भएका चाहिँ पी प्लान्टहरू उम्रिएको देखियो। त यो केसमा पनि उनले राउन्डलाई चाहिँ डोमिनेन्ट क्यारेक्टर माने र रिङ्कललाई चाहिँ रिसेसिभ क्यारेक्टर माने। उनले एउटा पुस्ता मात्र हेरेनन्, त्यसपछिको अगाडिको पुस्ता पनि हेरे है। जस्तै टल र डर्फकै कुरा गर्दाखेरि पहिलो पुस्तामा सबै टल अफस्प्रिङहरू जन्मिए होइन। अब त्यो सबै जुन पहिलो पुस्तामा बनेका जुन नयाँ बिरुवाहरू छन् तिनीहरू मेच्योर भइसकेपछि तिनीहरूलाई पोलिनेसन गराइ हेर्दाखेरि फेरि अर्को दोस्रो पुस्तामा चाहिँ कुनै बिरुवाहरू अग्लो पनि देखिए, कुनै होचा पनि देखिए र कुनै चाहिँ एभरेज टल पनि देखिए है। भन्नुको अर्थ केही 75% सम्म चाहिँ बिरुवाहरू चाहिँ अग्लो भेटाए उनले र 25% चाहिँ होचो पनि भेटाए। भनेपछि जुन पहिलो जेनेरेसनमा लुकेको क्यारेक्टर थियो त्यो दोस्रो जेनेरेसनमा फेरि उनले देख्न पाए है। यसैको आधारमा उनले अलग अलग लजहरू दिएका छन्, law of dominance, law of segregation, law of independent assortment. यिनीहरूको बारेमा पनि हामी यसै पाठमा छलफल गर्नेछौँ। अब मेन्डलको एक्सपेरिमेन्ट गरिसकेपछि उनले नतिजाको रूपमा के के निकाले त भन्ने कुरा पनि छलफल गरौँ। उसले गरेका एक्सपेरिमेन्टमा चाहिँ उनले टल प्लान्ट्सहरूमा गरेको एक्सपेरिमेन्ट दुइटै प्यारेन्ट्सहरू चाहिँ टल टल छन् भने चाहिँ अफस्प्रिङ पनि चाहिँ अग्लैवाला बिरुवा बनेर आउँछ अथवा अग्लै वृक्ष चाहिँ अफस्प्रिङको रूपमा प्रोड्युस हुन्छ भन्ने कुरा उनले नतिजामा निकाले। त्यसै गरी tall and dwarf plant were produce in the ratio 3:1 from hybrid tall plants, हैन, जुन चाहिँ हाइब्रिड बनाएर निकालेका थिए, एउटा अल्गो र एउटा होचोबाट चाहिँ जुन हाइब्रिड प्लान्ट निक्लिएको थियो तिनीहरूमा क्रस गराउँदाखेरि चाहिँ 75% सम्म टल थिए र 25% चाहिँ होचा प्लान्ट देखिए। त्यसै गरी dwarf plant were produce from pure dwarf plant, अनि होचा होचा प्लान्ट बिरुवाहरू चाहिँ हामीले उनले क्रस ब्रिडिङ गराउँदाखेरि चाहिँ सबै अफस्प्रिङहरू होचै देखिए। भनेपछि यसरी के प्रुभ भयो भनेपछि प्यारेन्ट्सको गुण अफस्प्रिङमा सर्दो रहेछ भन्ने कुरा उनले आफ्नो प्रक्रियाद्वारा, आफ्नो प्रयोगद्वारा चाहिँ पुष्टि गरे। अनि त्यसपछि फेनोटाइपिक र genotypic ratio in Mendel's experiment भनेको छ। मेन्डलको एक्सपेरिमेन्टमा जुन अफस्प्रिङ प्रोड्युस भए, नयाँ पुस्ता जुन प्रोड्युस भयो, त्यसको फेनोटाइपिक र जेनोटाइपिक रेसियो पनि उनले निकाले। फेनोटाइपिक र जेनोटाइपिक रेसियो भनेको, फेनोटाइपिक भनेको morphological appearance or physical appearance भनेर बुझ्नुपर्ने हुन्छ, अथवा हेर्दाखेरि बिरुवा कस्तो छ त त्यसलाई चाहिँ फेनोटाइपिक रेसियो भनियो है। र जेनोटाइपिक रेसियो भनेको चाहिँ नयाँ अफस्प्रिङहरूको जेनेटिक मेकअप कस्तो छ, जिन स्टडी गर्दाखेरि कस्तो किसिमको जिनहरू अलग अलग बिरुवा नयाँ अफस्प्रिङहरूमा चाहिँ देखियो, त्यसको रेसियोलाई चाहिँ जेनोटाइपिक रेसियो भनियो है। फेनोटाइपिक र जेनोटाइपिक बुझौँ। फेनोटाइपिक भनेको हेर्दाखेरि मोर्फोलोजिकल फिजिकल एपिरियन्स हैन, र जेनोटाइपिक भनेको जिन स्टडी गर्दाखेरि आएको भिन्नताको रेसियो है। त्यो रेसियोहरूको बारेमा पनि हामी एकछिन चार्ट बनाएर नै छलफल गर्नेछौँ। त्यसपछि हामीलाई दिएको छ मोनोहाइब्रिड र डाइहाइब्रिड क्रसको बारेमा। यदि एउटा मात्र कन्ट्रास्टिङ क्यारेक्टरको बिचमा क्रस गराइन्छ भने त्यसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। जस्तै टल र डर्फ भयो है, एउटा अल्गो बिरुवा छ, एउटा होचो बिरुवा छ, एउटा पर्पल कलरको फुल फल्ने बिरुवा छ, एउटा व्हाइट कलरको फुल फल्ने बिरुवा छ। त्यस्तोमा क्रस गराइयो भने चाहिँ त्यसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। डाइहाइब्रिड क्रस भनेको चाहिँ दुईटा दुईटा कन्ट्रास्टिङ क्यारेक्टरको बिचमा चाहिँ यदि क्रस गराइयो भने यदि बिरुवा अल्गो पनि छ र त्यसमा गोलो गोलो बिउ पनि लाग्छ, ठ्याक्क राउन्ड ठ्याक्क गोलो कोशिका भएको चाहिँ फल त्यसले दिन्छ। र अर्को चाहिँ होचो पनि छ र त्यसमा च्याउरी पर्ने रिङ्कल्ड किसिमको कोसा भएको चाहिँ फल पनि त्यसले दिन्छ भने त्यस्तोमा त्यस्तो प्लान्टहरूलाई चाहिँ क्रस ब्रिडिङ गरायो भने त्यसलाई डाइहाइब्रिड क्रस भनिन्छ। यदि दुईटा कन्ट्रास्टिङ क्यारेक्टर्स छ भने अघिल्लो पुस्तामा र तिनीहरूमा क्रस गराएर अफस्प्रिङ प्रोड्युस गर्यो भने त्यसलाई डाइहाइब्रिड क्रस भनिन्छ। त्यसै गरी दुईटा भन्दा बढी कन्ट्रास्टिङ क्यारेक्टर्सहरू छ है, थुप्रै कन्ट्रास्टिङ क्यारेक्टर्सहरूमा एकैचोटि स्टडी गर्न खोज्यो भने त्यसलाई पोलिहाइब्रिड क्रस भनिन्छ। यहाँनिर यो पाठमा हामीले मोनोहाइब्रिड क्रसको बारेमा चाहिँ मुख्यतया छलफल गर्नेछौँ। एउटा एउटा कन्ट्रास्टिङ क्यारेक्टरको बिचमा क्रस गराउँदाखेरि के हुन्छ भनेर चाहिँ हामीले बुझ्दै जानेछौँ। अब उनले दिएको लहरूमध्ये केही छन् यहाँ, law of dominance, law of purity of gametes र ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। पहिलो रहेको छ ल अफ डोमिनेन्स। मेन्डलको ल अफ डोमिनेन्स अनुसार उनले के भनेका छन् भनेपछि when cross is made in between two pure individuals having contrasting characters, only one of them is able to express themselves phenotypically in first filial generation, whereas other remain hidden. भन्नुको अर्थ दुईटा अलग अलग क्यारेक्टर भएको पी प्लान्टमा चाहिँ हामीले क्रस गरायो भने आउने पहिलो पुस्तामा चाहिँ एउटा मात्र क्यारेक्टर देखिन्छ जसलाई उनले डोमिनेन्ट क्यारेक्टर भनेका छन् है, र अर्को क्यारेक्टर जुन हिडन हुन्छ त्यसलाई चाहिँ रिसेसिभ क्यारेक्टर भन्ने गरिन्छ र बन्ने सबै अफस्प्रिङहरू हाइब्रिड प्रोड्युस हुन्छन् पनि उनले भनेका छन् है। अब सबभन्दा पहिला हामीले कसरी चाहिँ प्योर डोमिनेन्ट, प्योर रिसेसिभ र हाइब्रिड प्लान्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने ग्यामेटको फर्ममा भन्ने कुरा सिकौँ है। प्योर डोमिनेन्ट क्यारेक्टर र प्योर रिसेसिभ अनि हाइब्रिड, यी क्यारेक्टर्सहरूलाई चाहिँ जस्तै अब टल र डर्फ प्लान्ट है, एउटा प्लान्ट उनले टल लिए, अल्गो लिए, ल अर्को चाहिँ होचो डर्फ लिए भने बन्ने सबै अफस्प्रिङहरू अलगै हुन्छन् रे। भनेपछि डोमिनेन्ट क्यारेक्टर यहाँनिर के भयो त टल भयो है, र रिसेसिभ क्यारेक्टर यहाँनिर डर्फ भयो। डोमिनेन्ट क्यारेक्टरको पहिलो अल्फाबेट यहाँ टल डोमिनेन्ट क्यारेक्टर छ, यसको पहिलो अल्फाबेट टी छ भने चाहिँ प्योर डोमिनेन्टलाई हामीले रिप्रेजेन्ट गर्दाखेरि क्यापिटल टी ले रिप्रेजेन्ट गर्छौँ है। यसमा सबै ग्यामेट्सहरू चाहिँ के छ, टलको मात्र छ, सबै क्यारेक्टरिस्टिक टलको मात्र छ, एकदमै प्योर टल छ। त्यसै गरी प्योर रिसेसिभ भनेको प्योर डर्फ है, एकदमै होचोलाई चाहिँ हामीले, अब यो कुरा ख्याल गर्नु होला, यदि टल डोमिनेन्ट क्यारेक्टर भएर हामीले टिटी राख्यौँ भने डर्फलाई चाहिँ हामीले डिडी राख्ने होइन कि स्मल टी राख्ने। रिसेसिभ क्यारेक्टरलाई जहिले पनि डोमिनेन्ट क्यारेक्टरकै, डोमिनेन्ट क्यारेक्टर जुन छ त्यसकै सानो अल्फाबेटले रिप्रेजेन्ट गरिन्छ। अर्को उदाहरणको रूपमा चाहिँ यदि हामीले राउन्डलाई डोमिनेन्ट क्यारेक्टर मान्यो भने आरआर लेख्छौँ डोमिनेन्ट क्यारेक्टरको ग्यामेट, र रिङ्कल्डलाई चाहिँ डब्लुआरआइएनकेएलइडी रिङ्कल्ड हुन्छ, डब्लुबाट सुरु हुन्छ, त्यसलाई डब्लुडब्लु लेख्ने होइन कि यही यसकै स्मल अल्फाबेट आरआरले रिप्रेजेन्ट गर्ने। ब्ल्याक एन्ड व्हाइटमा क्यापिटल कि बी, क्यापिटल बीले डोमिनेन्ट क्यारेक्टर रिप्रेजेन्ट गर्छ भने स्मल बीले चाहिँ रिसेसिभ क्यारेक्टर रिप्रेजेन्ट गर्छ। कसरी डिनोट गर्ने भन्ने कुरा पनि एकदमै जरुरी छ हैन। त्यसै गरी हाइब्रिडलाई चाहिँ, हाइब्रिडमा एउटा डोमिनेन्ट क्यारेक्टरको क्यारेक्टरिस्टिक आउँछ, एउटा चाहिँ रिसेसिभ क्यारेक्टरको क्यारेक्टरिस्टिक आउँछ। हाइब्रिडलाई क्यापिटल स्मल अल्फाबेट्सहरूले चाहिँ रिप्रेजेन्ट गरिन्छ, एउटा क्यापिटल टी एउटा स्मल टी। पहिला क्यापिटल लेखिन्छ पछि स्मल लेखिन्छ, यो चाहिँ अनिवार्य रूपमा है। अब उनले गरेको एक्सपेरिमेन्टको लागि चाहिँ हामीले ग्राफ बनाउनु पर्यो भने, चार्ट बनाउनु पर्यो भने कसरी बनाउने त त्यो पनि हेरौँ है। उनले एउटा प्योर टल प्लान्ट लिए, अर्को प्योर डर्फ प्लान्ट लिए। अब ग्यामेटको फर्ममा रिप्रेजेन्ट गर्दाखेरि प्योर टल भनेको क्यापिटल टी क्यापिटल टी हुन्छ, प्योर डर्फ भनेको स्मल स्मल टी हुन्छ। फर्टिलाइजेसन हुँदाखेरि सबभन्दा पहिला ग्यामेट फर्म हुन्छ भनेर अगाडिको पाठमा हामीले पढिसकेका छौँ। ग्यामेट फर्म हुँदाखेरि मियोसिस सेल डिभिजन हुन्छ। मियोसिस सेल डिभिजनमा ग्यामेट्सहरू आधा आधा छुट्टिन्छन् है। यहाँ जति पनि क्रोमोजोम, अब यसलाई पनि क्रोमोजोमकै रूपमा चाहिँ लिँदा भयो होइन, जति पनि क्रोमोजोम्स हुन्छन् तिनीहरू चाहिँ आधा आधा छुट्टिन्छन्। भन्नुको अर्थ यो क्यारेक्टरिस्टिकहरू दुईटा भागमा डिभाइड हुन्छ। मियोसिस सेल डिभिजन हुँदाखेरि चारवटा अफस्प्रिङहरू, चारवटा चाहिँ नयाँ सेलहरू बन्छ, जसमध्ये दुईटा हामीले यहाँ रिप्रेजेन्ट गर्छौँ। सेक्स डिटर्मिनेसन पनि हामीले यो कुरा बुझेर पढेका छौँ है। अब यहाँनिर चाहिँ क्रस हुँदाखेरि पहिलो प्यारेन्ट्सको एउटा क्यारेक्टरिस्टिक्स र यो दोस्रो डर्फ प्लान्ट जुन छ त्यसको एउटा क्यारेक्टरिस्टिक आएर मिल्छ। त्यो मिलेर बन्ने अफस्प्रिङमा चाहिँ एउटा टलको क्यारेक्टरिस्टिक आउँछ, एउटा डर्फको क्यारेक्टरिस्टिक आउँछ। त्यो हिसाबले यो बन्ने हुन्छ, बन्ने गर्छ टिटी। अब यहाँ हामीले हाइब्रिडलाई केले रिप्रेजेन्ट गरेका छौँ? Capital small T. र यहाँ फर्म भएको अफस्प्रिङ के छ? Capital small T. भनेपछि यो हाइब्रिड प्लान्ट प्रोड्युस भयो भन्ने कुरा हामीले बुझिन्छ। त्यसै गरी यो ग्यामेट आएर यताको अर्को ग्यामेटसँग पनि फ्युज हुन सक्छ, यहाँनिर पनि हाइब्रिड प्रोड्युस हुन्छ। त्यसै गरी दोस्रो ग्यामेट आएर पहिलोसित फ्युज हुन सक्छ, यहाँ पनि हाइब्रिड प्रोड्युस हुन्छ। र पहिलो आएर दोस्रो आएर दोस्रोसँग पनि फ्युज हुन सक्छ, यहाँ पनि हाइब्रिड प्रोड्युस हुन्छ है। यसरी प्रोड्युस हुने सबै अफस्प्रिङ फर्टिलाइजेसन भइसकेपछि यसरी प्रोड्युस हुने सबै अफस्प्रिङहरू के छन् त? यिनीहरू सबै 100% हाइब्रिड मात्र प्रोड्युस भएका छन्। र यो जुन हाइब्रिड अफस्प्रिङहरू छन् यिनीहरूमा देखिने क्यारेक्टर्स भनेको चाहिँ सबै टल नै हो है। उनले जुन टल र डर्फ प्लान्टमा क्रस गराए त्यसमा चाहिँ सबै नयाँ पुस्तामा बन्ने वृक्षहरू सबै के अलगा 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 थिए, ती सबै अलगा भनेको हाइब्रिड टल हो है। 100% hybrid tall plant are produced. अब उसलाई त्यो चार्ट बनाउनु पर्यो भने चाहिँ हामीले यसरी गराएर देखाउनु पर्ने हुन्छ। त्यसै गरी उनको अर्को ल छ ल अफ सेग्रिगेसन, त्यो पनि हेरौँ। ल अफ सेग्रिगेसन हेर्नुभन्दा अगाडि यो पहिलो पुस्तामा जुन अफस्प्रिङहरू बनाएका छन्, नयाँ वृक्षहरू जुन बनाएका छन्, अब ल अफ सेग्रिगेसनले के भन्छ भनेपछि यदि यिनीहरूमा क्रस गराइयो भने है, अब यदि यो हाइब्रिड प्लान्ट जुन प्रोड्युस भएको छन् यिनीहरू फेरि पोलिनेट गराइयो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ ल अफ सेग्रिगेसनले बताउन खोजेको छ। ल अफ प्युरिटी अफ ग्यामेट्सले के भन्न खोजेको छ भनेपछि यदि त्यो हाइब्रिड प्लान्ट्सहरूमा चाहिँ क्रस ब्रिडिङ गराइयो भने है, क्रस ब्रिडिङ गराउँदाखेरि अथवा सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि के हुन्छ त? ग्यामेट्स फर्म हुन्छ है। जुन हाइब्रिड प्लान्टमा यसरी टलको चाहिँ दुईटा क्यारेक्टरिस्टिक सँगै थियो हैन, त्यो फेरि ग्यामेट फर्म हुँदाखेरि छुट्टिन्छ र प्योर ग्यामेट मात्र फर्म हुन्छ है। जुन फर्टिलाइजेसन हुँदाखेरि अथवा सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि मियोसिस सेल डिभिजन हुन्छ। त्यो मियोसिस सेल डिभिजन हुँदाखेरि चाहिँ यो क्यारेक्टरिस्टिक्सहरू फेरि छुट्टिन्छ र प्योर क्यारेक्टरिस्टिक्सहरू मात्र ग्यामेटले क्यारी गर्छ। यहाँनिर यो ग्यामेट फर्म भएको भनेर हामीले देखायो है। सो ग्यामेट्स फर्म हुँदाखेरि एउटा एउटा प्योर क्यारेक्टरिस्टिक मात्र ग्यामेटले क्यारी गर्छ र त्यसलाई फेरि क्रस गराउँदाखेरि चाहिँ नयाँ किसिमको अर्ग्यानिजम अथवा नयाँ किसिमको अफस्प्रिङ प्रोड्युस हुन्छ भन्ने कुरा चाहिँ ल अफ सेग्रिगेसन अथवा ल अफ प्युरिटी अफ ग्यामेट्सले हामीलाई बताउन खोजिएको छ है। अब यहाँनिर अब जुन पहिलो जेनेरेसनमा बनेको जुन वृक्षहरू थिए तिनीहरूमा क्रस पोलिनेसन गराउँदाखेरि के हुन्छ भन्ने कुरा हेरौँ है। दुइटै अब प्यारेन्ट्सहरू हाइब्रिड हुने भए, हाइब्रिड टल पी प्लान्ट अनि अर्को पनि हाइब्रिड। यसको ग्यामेटलाई हामीले क्यापिटल स्मल टीले रिप्रेजेन्ट गर्छौँ। हाइब्रिडको ग्यामेट हाइब्रिडको जुन सेल हुन्छ हैन, ग्यामेट फर्म हुने सेल, रिप्रोडक्टिभ सेल, त्यसलाई त्यसको रिप्रोडक्टिभ पार्टलाई हामीले अथवा जिनलाई चाहिँ हामीले टीटीले रिप्रेजेन्ट गर्छौँ, क्यापिटल र स्मल टीले। जब ग्यामेट फर्म हुन्छ, during formation of gamete these characters are separated. That means यो क्यापिटल स्मल जुन एउटा प्योर टलको एउटा प्योर डर्फको क्यारेक्टरिस्टिक लिएर बसेको छ जुन हाइब्रिड प्लान्टले, त्यो क्यारेक्टरिस्टिकहरू अब ग्यामेट फर्म हुँदाखेरि छुट्टिन्छ है। र ग्यामेटमा चाहिँ एउटा प्योर क्यारेक्टरिस्टिक मात्र रहेको हुन्छ। कुनै पनि ग्यामेट फर्म हुँदाखेरि त्यसमा हाइब्रिड क्यारेक्टरिस्टिक हुँदैन है, त्यसमा प्योर क्यारेक्टरिस्टिक मात्र हुन्छ। र फेरि नयाँ बन्ने अफस्प्रिङ, फर्टिलाइजेसन भइसकेपछि नयाँ बन्ने अफस्प्रिङ कस्तो कस्तो किसिमका हुन सक्छन् त, सम्भावना के छ भन्ने कुरा हेरौँ है। यसको पहिलो ग्यामेट गएर यसको पहिलो ग्यामेटसँग मिट हुन सक्छ। यसरी बन्ने क्यापिटल क्यापिटल टी भनेपछि यसरी बन्ने अफस्प्रिङ चाहिँ के हुन सक्छ, प्योर टल पनि हुन सक्छ। यसको पहिलो ग्यामेट गएर यसको दोस्रो ग्यामेटसँग मिट हुन सक्छ, फेरि पनि हाइब्रिड टल पनि बन्न सक्छन्। त्यसै गरी यसको दोस्रो र यसको पहिलो मिट हुन सक्छ, यहाँ पनि हाइब्रिड फर्म हुन सक्छ। त्यसै गरी यसको दोस्रो ग्यामेट र फेरि अर्कोको पनि दोस्रो ग्यामेट मिट भएर प्योर डर्फ पनि बन्न सक्छ। हेर्नुहोस् है, यहाँनिर बनेको अफस्प्रिङहरू क्यापिटल क्यापिटल टी अर्थात् प्योर टल पनि हुन सक्छ। क्यापिटल स्मल टीले रिप्रेजेन्ट गर्ने भनेको हाइब्रिड टल हो, भनेपछि अफस्प्रिङ हाइब्रिड टल पनि हुन सक्छ। र स्मल स्मल टीले रिप्रेजेन्ट गर्ने भनेको प्योर डर्फ अथवा प्योर होचा पनि प्लान्ट्सहरू फेरि उत्पादन हुन सक्छ है। यदि त्यो हाइब्रिड प्लान्ट्सहरूलाई फेरि क्रस ब्रिड गरायो भने बन्ने प्लान्टहरू चाहिँ अग्ला पनि हुन सक्छन्, हाइब्रिड पनि हुन सक्छन् र होचा पनि हुन सक्छन् है। हाइब्रिड पनि अलगै हुन्छन्। यसलाई हामीले F2 generation भन्ने गरिन्छ। यदि हामीलाई परीक्षा पत्रमा चाहिँ ल अफ डोमिनेन्सको चार्ट बनाउनुहोस् भन्यो भने त्यो अगाडिको चार्ट बनाउनु पर्ने हुन्छ। F1 generation बनाउनुहोस् भन्यो भने अगाडिको बनाउनु पर्ने हुन्छ। ल अफ सेग्रिगेसन भन्यो भने यो बनाउनु पर्यो। र F2 जेनेरेसनमा के हुन्छ त्यो देखाउनुहोस्, सेकेन्ड जेनेरेसनमा के हुन्छ त्यो देखाउनुहोस् भन्यो भने चाहिँ यो चार्ट बनाएर देखाउनु पर्ने हुन्छ ल अफ सेग्रिगेसन सहित। ल अफ सेग्रिगेसन पनि लेख्नु जरुरी छ। The characters in hybrid plant get separated and only pure gametes are formed during meiosis cell division. Meiosis cell division हुँदाखेरि खालि प्योर ग्यामेट्स मात्र फर्म हुन्छ and the offspring formed may be tall or dwarf है। जुन हाइब्रिडलाई क्रस गराएर जुन अफस्प्रिङ प्रड्युस गर्छन् त्यो अल्गा पनि हुन सक्छन् र होचा पनि हुन सक्छन् भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब यो ल अफ सेग्रिगेसनमा दुईटा किसिमको रेसियो पनि इन्ट्रोड्युस गरिएको छ, फेनोटाइप र जेनोटाइप रेसियो है। अघि नै पनि कुरा गरिहाल्यो हामीले, फेनोटाइप रेसियो भनेको के हो? फेनोटाइप रेसियो भनेको फिजिकल एपियरेन्स, मोर्फोलोजिकल एपियरेन्स। अब यो बन्ने जुन नयाँ बिरुवाहरू छन् यिनीहरूमध्ये हेर्दाखेरि अल्गा कतिवटा हुन्छन् त है। अब यसको ग्यामेट टिटी छ, यसको क्यापिटल स्मल टी छ, यो प्योर टल हो, यो हाइब्रिड टल हो। हेर्दाखेरि यी तिनटै अल्गा हुन्छन् है। यो हाइब्रिडमा त डर्फवाला क्यारेक्टरिस्टिक अथवा होचोवाला क्यारेक्टरिस्टिक चाहिँ लुकेको हुन्छ। यसमा देखिने क्यारेक्टरिस्टिक भनेको के हो त? अल्गोको मात्र हो। त्यही भएर हेर्दाखेरि यी तिनटा अफस्प्रिङहरू चाहिँ अल्गा रहेका छन् र एउटा अफस्प्रिङ चाहिँ होचो रहेको छ। भनेपछि 3:1 को रेसियोमा अफस्प्रिङ प्रड्युस हुन्छन् फेनोटिपिकल्ली। यही फेनोटिपिकल्ली भनेको हेर्दाखेरि अथवा फिजिकल एपियरेन्समा चाहिँ कस्तो देखिन्छन्। त्यसै गरी जेनोटाइप रेसियो भनेको अब यिनीहरूको जेनेटिक मेकअप कस्तो छ त, जिन कस्तो कस्तो क्यारी गरेका छन् यसले। पुरै प्योर टलको मात्र जिन क्यारी गरेका छ, यसले प्योर र टल र प्योर डर्फ दुइटै क्यारी गरेको छ, यसले प्योर डर्फको मात्र क्यारी गरेको छ, होलो होचो क्यारेक्टरिस्टिक मात्र क्यारी गरेको छ है। जिन स्टडी गर्दाखेरि चाहिँ तिनवटा अलग अलग किसिमका चाहिँ जेनेटिक मेकअपहरू हामीले देख्न सक्छौँ अफस्प्रिङमा। त्यही भएर यसको रेसियो एउटा प्योर टल, दुईटा हाइब्रिड र फेरि एउटा प्योर डर्फ, 1:2:1 को रेसियोमा चाहिँ जेनेटिक मेकअप भएका अफस्प्रिङहरू अथवा जिन भएका अफस्प्रिङहरू प्रोड्युस हुन्छन् है। यो चाहिँ जिन स्टडी गरेर बनाइएको रेसियो हो, यो चाहिँ यतिकै हेर्दाखेरि चाहिँ कस्तो देखिन्छन् त्यसको आधारमा बनाइएको रेसियो हो। फेनोटाइप रेसियो भनेको चाहिँ हेर्दाखेरि बनाउने किसिमको के अरे हेर्दाखेरि कस्तो अफस्प्रिङहरू प्रोड्युस भए त्यसको रेसियो हो भने जेनोटाइप भनेको चाहिँ जिनको रेसियो हो भनेर बुझिरहेको। त्यसै गरी अब यहाँ अर्को एक्जाम्पल पनि दिएको छ। अब उनले आफ्नो एक्सपेरिमेन्ट प्रुभ गर्नको लागि चाहिँ जब hybrid offspring obtained by crossing the pure black Guinea plant pig and pure white Guinea pig were crossed together है। अब पिगहरूमा चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि एउटा प्योर ब्ल्याक छ एउटा प्योर व्हाइट छ भने चाहिँ पहिलो जेनेरेसनमा के हुन्छ त, सबै ब्ल्याक हुन्छन्, हाइब्रिड ब्ल्याक है। अब त्यो हाइब्रिड ब्ल्याकमा चाहिँ अब फेरि क्रस गराएर हेर्दाखेरि चाहिँ के भयो त, 75% यहाँ जस्तै 75% ब्ल्याक देखियो, डोमिनेन्ट क्यारेक्टर भएका देखिए र 25% मात्र चाहिँ व्हाइट भएका देखिए है। दुईटा काला सुँगुरहरू चाहिँ क्रस ब्रिड गराउँदाखेरि सेतो सुँगुर जन्मियो भने चाहिँ हामी अचम्म मान्नु पर्दैन, किनकि यदि दुइटै प्यारेन्ट्स हाइब्रिड हुन्छन् भने चाहिँ त्यो लुकेको क्यारेक्टरिस्टिक पनि अफस्प्रिङमा देखिन सक्छ है। यो कुरा चाहिँ उनले यसबाट अब यो आफ्नो यो law of segregation, law of purity of ग्यामेट्सको एक्सपेरिमेन्टबाट चाहिँ पुष्टि गरेका छन्।